कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 41 दिन पुरा गरेर आज 42 दिनमा पाइला टेकेको छ। आज 42औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त्यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी मङ्सिरको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेलबिसाले बक्स अफिसमा 19 दिन पुरा गरेर आज 20 दिनमा पाइला टेकेको छ। आज 20औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्र बक्स अफिसमा हिट हुन सक्यो कि सकेन त यसै विषयमा पनि मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पुष्पा 2 बक्स अफिसमा यति बेला धमाकाको व्यापार गरिरहेको छ। बक्स अफिसमा यसले आज 6 दिन पुरा गरेर 7 दिनमा पाइला टेकेको छ। सातौं दिनसम्म आइपुग्दा यसले नेपालमा कति कमाउन सफल भयो, के पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्ला, कतिको धमाका मचाइरहेको छ त यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गीले आज 41औं दिन पुरा गरेर आज 42औं दिनमा पाइला टेकेको छ। आज 42औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा ठिकठाकको कमाइ गर्न सफल भएको छ। कारण के हो भन्दा चलचित्रले भने जति सो पाएको छैन। यदि भने जति सो पाउने हो भने अझै पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्ने थियो, तर पुष्पा फिल्म तगारो बनेर आइपुगेको छ यति बेला पूर्णबहादुरको सारङ्गीका लागि। पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा करिब 49 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने अब चलचित्रले गौरवमा 51 दिन पनि मनाउने पक्का पक्की देखिएको छ भने बक्स अफिसमा पनि 50 करोडको आँकडालाई पार गर्ने देखिएको छ नेपालबाट। भनेपछि अब यसलाई चान्चुन भन्न मिल्दैन। पूर्णबहादुरको सारङ्गीले जुन किसिमको धमाका मचाएको छ, जुन किसिमको बवाल मचाएको छ नि, यसलाई तोड्नका लागि त अरू त कुरै छोडिदिनुहोस्, अल्लुले पनि नसक्ने सम्भावना देखिएको छ। मतलब अल्लुले समेत सक्दैन भने अरूले त के सक्ला र होइन। पूर्णबहादुरको सारङ्गीको धमाका त्यति धेरै रहेको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र तेल भिसाले बक्स अफिसमा चाहिँ 19 दिन पुरा गरेर 20 दिनमा पाइला टेकेको छ। चलचित्र दम तोड्ने अवस्थामा पुगिसकेको छ। चलचित्रसँग न त सो गतिलो छ, न त अकुपेन्सी नै छ, हलमा दर्शकहरू छैनन्, हिन्दी फिल्म हेर्न दर्शकहरू दौडेका दौडै छन्। अब चलचित्र तेल भिसाको अवस्था हरिबिजोग नै भएको अवस्था छ। र चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 3 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने अब तेल भिसा सकिने अवस्थामै पुगिसकेको छ है। अब यो चलचित्र बक्स अफिसमा हिट हुनु भनेको अब भनौँ न एक प्रकारले चमत्कारै भएर हिट भयो त छुट्टै कुरो होइन, नत्र अब असम्भव नै देखिएको छ। किन भन्दा यो चलचित्रको बजेट एकदमै धेरै छ। बुझ्नमा आएअनुसार यो चलचित्रको बजेट करिब 5 करोडको रहेको छ। 5 करोडको बजेटमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि कम्तीमा पनि 12 देखि 14 करोड कमाउनुपर्छ। अब कहाँबाट कमाउनु? अब चलचित्र यसै पनि सकिन लाग्यो, अब चलचित्र गयो खोलै खोला भन्दा पनि फरक नपर्ला। तर पनि विदेशी राइट्सहरूले गर्दा यताउता गर्दाखेरि चाहिँ यो चलचित्र चाहिँ घाटामा चाहिँ नजाला है। लगभग लगानी चाहिँ जसोतसो उठाउँछ यो फिल्मले होइन, तर पनि नेपालबाटै अब डोमेस्टिक कलेक्सनबाटै यो चलचित्र हिट हुनु भनेको असम्भव नै देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा। कुमारको निर्देशनमा तयार भएको चलचित्र पुष्पा 2 मा अल्लु अर्जुन, रश्मिका मन्दना, फाहद फसिल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै यो चलचित्रको पावर देखेर यति बेला संसार नै चकित परेको छ है। धेरै लामो समयपछि भारतीय चलचित्र क्षेत्रमा यस्तो धमाकेदार चलचित्र आएको छ जसले चाहिँ ठुला ठुला स्टारहरूको समेत सातो पुत्लो खाएको छ। यानि बलिउडका ठुला ठुला स्टार शाहरुख खान, सलमान खान, आमिर खान, ऋतिक रोशन, अजय देवगन, अक्षय कुमार यी सबैको सातो पुत्लो खाएको छ है। कतिले त यो चलचित्रलाई बलिउडमा चाहिँ मतलब हिन्दी भाषामा रिलिज गर्न हुँदैन भनेर रिलिजभन्दा पहिला विरोध पनि गरेको सुनिरहेका थियौँ हामीले होइन। तर पनि विरोधका बावजुद पनि यो चलचित्रले इन्डियामा यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि विश्वव्यापी रूपमा नै यसले नयाँ रेकर्ड राख्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यसले चाहिँ धेरै भारतीय चलचित्रहरूको रेकर्ड तोड्दै बाहुबलीको रेकर्ड पनि तोड्ने पक्का पक्की देखिएको छ। भनेपछि पुष्पा 2 को क्रेज कस्तो होला, यो चलचित्रको कन्टेन्टमा कतिको दम होला त तपाईँहरू आफै अनुमान लगाउनुहोस् है। नेपालमा पनि यसको क्रेज भयङ्कर देखिएको छ। रिलिजको पहिलो दिनदेखि नै यो चलचित्रले बक्स अफिसमा धमाका कमाई गरेको थियो। रिलिजको पहिलो दिनमै यो चलचित्रले 591वटा सो प्राप्त गरेर नेपाली चलचित्र क्षेत्रमै हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने अब के कुरा गर्ने, यसले त रेकर्डहरू तोड्ने देखिएको छ। मानव पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि यसले तोडेको छ भने अब हेरौँ लाइफ टाइम बक्स अफिस कलेक्सनमा चाहिँ सक्छ कि सक्दैन, त्यो चाहिँ हेर्न बाँकी नै रहेको छ है। तर लाइफ टाइम बक्स अफिस कलेक्सनमा चाहिँ अलिकति गाह्रो होला, तर पनि यो चलचित्रले कोसिस भयङ्कर गरेको छ, नतोड्ला भनेर भन्न पनि सकिन्न। चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले नेपालमा रिलिजको 3 दिनमा करिब 13 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले करिब 18 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यानि 6 दिनमा नेपालबाटै 18 करोड हो नि त, यो चान्चुन कुरा हो त नि। अनि अब अचम्मै भइरहेको छ। अब अर्को 6 दिनमा त यसले त पक्का पनि 17-18 करोड कमाउँछ भनेपछि अझै एक हप्ता त पुष्पाले हल कब्जा गर्छ गर्छ, त्यसमा कुनै दुई मत छैन। अझै एक हप्ता यो चलचित्रले बक्स अफिसमा कब्जा गर्छ र आजको दिनमा पनि यसले 1 करोडभन्दा माथि नै कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रको कन्टेन्टमा भयङ्कर दम छ है, चलचित्रको कन्टेन्टमा दम छ। चलचित्रभित्र अब सबै कुराहरू छ कि तपाईँको एक्सनदेखि लिएर अब कमेडीदेखि लिएर होइन हर कुराहरू छ, फुल प्याक मुभी छ कि। त्यसैले पनि अब एकदमै लगभग 3 घन्टा 20 मिनटको फिल्म छ होइन, तर तपाईँहरू भोकै चाहिँ नजानु होला है। मैले पहिला पनि भनेको थिएँ खानेकुरा टन्न हानेर जानु होला, नत्र हल्का खानेकुरा खाँदा खाँदा फेरि पैसा पनि सिद्धिन्छ, अनि त्यहाँबाट फिल्म पनि सकिन्छ, पैसा पनि सिद्धिन्छ, लास्टमा केही पनि हुन्न फेरि, त्यस्तो होला नि फेरि। त्यसैले खानेकुरा चाहिँ टन्न खाएर जानु होला। यदि तपाईँहरूले पनि पुष्पा 2 हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।